बैठक भर्खरै सम्पन्न गऱ्यौँ। आज बुद्ध जयन्ती। काङ्ग्रेसले लामो समयदेखि प्रतिनिधि सभामा अशान्ति मचाइरहेको, त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने हाम्रो दायित्व थियो। हामीले करिब करिब आजको बैठकबाट अस्ति अलिकति साँघुरो ठाउँमा पुगेका थियौँ। आज पनि हामीले करिब करिब ठ्याक्कै टुङ्गो चाहिँ भोलि बिहान 8:30 बजे लगाउने गरी केही विषयहरूमा हामी नजिक पुग्यौँ। अलिकति नेपाली काङ्ग्रेसको तर्फबाट अहिलेसम्म उहाँहरूले भन्दै आउनुभएको, विशेष गरी रवि लामिछानेजीमाथि नै छानबिन गर्नुपर्छ भन्ने गरी जसरी उहाँले नाम नै किटान गर्नुपर्छ भन्ने थियो, त्यो विषयमा थोरै लचकताका साथ उहाँहरूको प्रस्तुति आजको बैठकमा रह्यो। हामीले पनि उहाँहरूको आजसम्म भइरहेको आन्दोलनलाई कसरी चाहिँ उहाँहरूको पनि एउटा फेस सेभिङको कुरा हो, आन्दोलनको सम्बोधन भन्ने कुरा उहाँहरूलाई पनि ठिक ढङ्गबाट भइदियोस् भन्ने चाहना छ। त्यसमा पनि हाम्रो तर्फबाट पनि त्यसलाई अलिकति उपयुक्त ढङ्गबाट ख्याल पुर्याउने त्यस्ता विषयहरू अब बेलुका उहाँहरूले केही छलफल गर्नुहुनेछ, हामी पनि केही छलफल गर्छौँ। जे होस्, आज दुवै पक्षले आफ्ना केही विषयहरूबाट, मूलत अब नेपाली काङ्ग्रेसको तर्फबाट भनौँ, हामीले अरू धेरै विषयहरूमा विशेष गरी सहकारीका नामहरू राख्ने, सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका सन्दर्भमा उहाँहरूले जे जे संसदमा चाहिँ जसरी उठाउनु भएको छ ती विषय राखेर जानमा कुनै असहज भएन। तर नाम नै राख्ने विषयमा नै अहिलेसम्मको चाहिँ जे हाम्रो असहमत थियो त्यो कुरामा प्रमुख प्रतिपक्षको तर्फबाट केही सहजता थोरै लचकता जस्तो हामीले पाएका छौँ। तथापि पनि अन्य कुरा उहाँहरूले अहिले भन्नुहोला। त्यसो हुँदाखेरि त्यसका आधारमा भोलि 8:30 बजे बैठक बस्ने र भोलिको बैठक यो कार्यदलको अन्तिम बैठक बनाएर निर्णय गरेर 11 बजे हाउस खोल्ने यस हिसाबले हामीले भनेका छौँ। अब उहाँहरूले अहिले हामीले छलफलमा जे विषय राखेका छौँ थप आफ्नो नेतृत्वसँग छलफल गर्ने भन्नुभएको छ। हामी चाहिँ करिब करिब छलफल गरेरै यो प्रस्ताव राखेका छौँ। मेरो विचारमा हामी भोलि 8:30 बजे बस्ने बैठकबाट टुङ्गो लगाउँछौँ।
अहिलेका लागि
केही सहकारीको विषयमा सार्वजनिक प्रश्न उठ्यो, सूर्यदर्शन जस्तो सूर्यदर्शनका विषयमा सुप्रिम सहकारी, स्वर्णलक्ष्मी, सानो
के भने कुन कुन समावेश गर्ने, त्यो समावेश गर्ने
सानो पाइला
पाइला लगायत सहकारीहरूको विषयमा संसदमा पनि विषय उठे। त्यहाँ उठेका प्रश्नहरूका बारेमा त्यहाँभित्रका चाहिँ बचतकर्ताको बचतको अपचलनका सन्दर्भमा के छ छानबिन गर्ने, अध्ययन गर्ने, गैर कानुनी कतिपय विषयहरू पनि भएका होलान्, वित्तीय अनुशासनभन्दा बाहिर रहेका कारोबारहरू पनि कतिपय भएका छन्, त्यो पाटोमा पनि समितिले अध्ययन र आवश्यक सुझावहरू दिने, यो पाटोबाट अगाडि बढ्ने। तर यहीभित्र उहाँहरूको चाहिँ प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने मान्य गृहमन्त्रीज्यूको पनि नामै राखेर उहाँमाथि पनि छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा पनि उहाँहरूले यो कुरा बोल्दै आउनुभएको हो, समितिमा पनि उहाँहरूले पटक पटक भन्दै आउनुभएको हो। हामीले प्रष्ट शब्दमा भन्नुपर्छ, सरकार पक्षको तर्फबाट छानबिनभन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटेर जानु राम्रो हुँदैन। 47 पछाडि बनेका आजसम्म हो।
यो त पुरानो भयो, कहाँ कहाँ पुगेको, अहिले कहाँ पुग्नुभयो
छानबिनको दायरामा उहाँ आउनु आउँदैन, आउनुभयो।
त्यसकारण समितिको बारेमा छलफल गर्दै गर्दा, समितिले छानबिन गर्दै जाँदा जस्तो सहकारीमाथि छलफल चलाउँछौँ हामी, जस्तो नेपाली काङ्ग्रेस दुईवटा विषय अझ म यहाँहरूलाई भनौँ, संसदमा नेपाली काङ्ग्रेसले उठाएको विषय दुईवटा, एउटा केही सहकारी अहिले मैले नाम लिएँ, ती सहकारीमाथि केही अपचलनहरू भएको छ, त्यहाँको बचत चाहिँ दुरुपयोग हुने गरी जोखिममा पर्ने गरी केही कम्पनीहरू व्यक्तिहरूले अपचलन गरे, ठगी भए, अपराध भएको छ भन्ने गरीको प्रश्न उठाए।
भन्ने कुरो के।
दोस्रो प्रश्न नेपाली काङ्ग्रेसले के उठाउनु भयो भने हाउसमा यो सबै गर्नेमा गृहमन्त्री हुनुहुन्छ भन्नुभयो। त्यसकारण हामीले के भन्यो भने त्यसको आधारमा उहाँहरूले समिति माग गर्नुभयो। त्यो समिति बनेर अगाडि बढ्ने भइसकेपछि पहिलो कुरा सम्बन्धित सहकारीहरूमा छानबिन गरौँ, दोषी को हो, गैर कानुनी कामहरू भएका छन् छैनन् त्यो पाटो हेरौँ, ऋण लिने सहकारी व्यक्तिहरूले कसरी लिएका छन्, ऋण दिनेहरूले कसरी दिएका छन्, त्यो पाटोहरू पनि फराकिलो अध्ययन गरौँ भन्ने गरी कुरा भयो। र त्यो सबै पाटोमा गृहमन्त्रीजीको नाम जोडिनुपर्छ भन्ने प्रमुख प्रतिपक्षको कुरा थियो। प्रमुख प्रतिपक्षले उठाएको यो विषयमा हाम्रो कुरा के हो भने पहिलो नै गृहमन्त्रीका माथि छानबिन गर्ने भनेको अर्थ चाहिँ तिमी दोषी हौ, कति मात्रा तिमीले चाहिँ अपराध गरेका छौ भन्ने ठाउँबाट चाहिँ अध्ययन गर्ने भयो। त्यसकारण त्यो पाटो मिलेन भन्ने ठाउँबाट चाहिँ आज उहाँहरू लचक हुनुभएको छ, केही सहमतिको नजिक पुग्ने अवस्था बनेको छ। आज बेलुका उहाँहरूले आफ्नो लिडरसिपसँग छलफल गर्नुहुन्छ। भोलि 8:30 बजे बैठकमा यो कुरा चाहिँ अब कङ्क्रिट के गर्यौँ त हामीले भनेर 3जना कार्यदलका सदस्य सहित 1जना संयोजक 4जनाले हस्ताक्षर गरेकै डकुमेन्ट यहाँहरूको हातमा हामी बुझाउँछौँ भोलि। हस्, धन्यवाद।